Welcome to YouTube channel. फेरि पनि आइसकेको छु नयाँ भाग, नयाँ एपिसोड, नयाँ भ्लग लिएर। स्वागतम छ सबैभन्दा पहिला। मलाई त सन्चै छ, तपाईँहरू पनि सन्चै होला भन्ने आशासहित आज यस भिडियो राख्न गइरहेको छु। आज चाहिँ म कहाँ जाँदैछु भन्दा त कोदो टिप्न होइन। अनि कोदो टिप्नको लागि यो उकालो उक्लिएर जानुपर्ने हुन्छ, माथि डाँडा उता माथि पुग्नुपर्ने हुन्छ। अनि कोदो टिप्न लागिरहेको हिँडिसकेको छु भने तपाईँहरू देख्न सक्नुहुन्छ उति तलबाट म यो डाँडासम्म जाँदैछु। अनि हिँडाइ यस्तो छ हेर, डोको बोकेर च्याप हिँडिरहेको छु। तपाईँहरू कहाँ कहाँ के गर्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ। रोचक कुरा त्यो हेर्नु बाटो दुईपट्टि डाँडा छ, खम्सिलामा हिँड्नुपर्ने हुन्छ। पहाडको बाटो यस्तै हो, हेर्न सक्नुहुन्छ। कोदो यति फलिसकेको छ भने पहाडको बाटो हेर्न सक्नुहुन्छ, गजबको छ। बारी पनि पहिरो लडेछ। अहिले चाहिँ म आइसकेको छु यो बस्ने चौतारीमा। अनि चौतारीमा बसेर यस्तो हावा खाँदैछु। हेर्न सक्नुहुनेछ म कुन ठाउँबाट आइरहेको छु भने हेर्न सक्नुहुनेछ ती। अनि म आएको ठाउँ हेर्न सक्नुहुनेछ, कति तलबाट चाहिँ होइन, कति तलबाट चाहिँ त्यो गाउँबाट चाहिँ म यता आएको होइन। अहिले चाहिँ म यहाँ छु अनि म यहाँ बसेर भिडियो बनाइरहेको छु। हेर्न सक्नुहुनेछ, साँच्चीकै रमाइलो ठाउँ छ, यहाँ बस्नु बस्नु लाग्छ। यहाँबाट हेर्ने भ्युजहरू हेर्न सक्नुहुनेछ, बडगाउँ एरिया पुरै देखिन्छ भने यहाँ तल हेर्न सक्नुहुन्छ सबै कोदो बारीहरू ढकमक्क भएर कोदो पाकिरहेको अवस्थामा छ भने। अनि म चाहिँ यहाँ बसेर भ्यू हेरिरहेको छु मेरो गाउँको। बडगाउँबाट माथि देखिने देउराली हो, देउरालीबाट मैले भ्यू लिइरहेको छु। त्यहाँ हेर्न सक्नुहुनेछ त्यो जति पनि देखिएको गाउँहरू हुन्छ यो बडगाउँ हो। अनि आज तपाईँहरूसम्म म भ्लग बनाउन आइरहेको छु, किनकि आज मेरो काम चाहिँ कोदो टिप्ने हो। अनि कोदो टिपेर चाहिँ आज घरमा लगेर राख्ने, त्यसपछि अब त्यही त हो नि, गाउँघरमा बसिसकेपछि कोदो टिप्नु परिहाल्यो अनि खानु परिहाल्यो। तपाईँहरू यतापट्टि हेर्न सक्नुहुनेछ, यो पनि माझी बस्तीकै माझीहरूकै जग्गा जमिन हो, हेर्न सक्नुहुन्छ। यति एरिया छ, यो एरिया पुरै माझीहरूको हो। त्यो तल देखिएको लोकमार्ग हो भने त्यहाँ चाहिँ कोदो टिपिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। अनि उता हेर्न सक्नुहुन्छ इन्द्रावती रिभर हो। अनि यहाँ लोकमार्गको बाटो भएपछि त्यो बडगाउँ भइहाल्यो। अनि पारिपट्टि हेर्न सक्नुहुन्छ डाँडा डाँडा काभ्रे। म चाहिँ वारीपट्टि सिन्धुपाल्चोकबाट बसेर भिडियो बनाइरहेको छु। अनि म चाहिँ जङ्गल भए ठाउँसम्म आइपुगिसकेको छु कोदो टिप्नको लागि। के गर्नु, महिलाले मात्रै गर्ने काम भन्थे, आज पुरुषले पनि कोदो टिप्न आइरहेछ। केही छैन, काम उस्तै हो, महिलाले नि गर्ने नि उयो, पुरुषले गर्ने नि उयो। खाने बेलामा चाहिँ पुरुषले बढी खाने, लास्टमा कोदो टिप्ने काम चाहिँ महिलाको मात्रै बढी हुन्छ भनेर उहाँबाट हाँस्दै हुनुहुन्छ। अनि के गर्छ, यस्तै छ, जानु परिहाल्यो। अनि हाम्रो यो चाहिँ राष्ट्रिय जङ्गल, यो पछाडि देखेको राष्ट्रिय जङ्गल सामुदायिक जङ्गल भन्छन् होइन। भए रुखहरू चाहिँ काटेर छोटा छोटा बनाइसके। अब सामुदायिक वन पुगिसकेको छु बारीमा, हेर्न सक्नुहुन्छ कोदो कति धेरै फलिरहेछ होइन। अब कति धेरै कोदो फल्छ यो फाँटमा भनेर तपाईँहरूले हेर्दै हुनुहुन्छ भने हेर्दै गर्नुहोला। अब देखेको यो 200 300 रोपनीमा सबैभन्दा बढी रोपिएको भनेकै कोदो हो होइन। अनि यतापट्टि देख्नुभएको छ यो सार्वजनिक सामुदायिक जङ्गल हो। रुखहरू भर्खर भर्खर बढ्दैछ, पहिला पहिलाको तुलनामा अहिले रुखहरू अलिक धेरै विकास पनि भइसकेको छ भने रुखहरूलाई अहिले माझी समुदायले जोगाइरहेका छन्, किनकि पहिलाको जस्तो दाउराहरूको युज गरेर खाना बनाउँदैन। त्यस भएर रुखहरू पनि राम्रै भइरहेको छ। घाँसपातहरू पनि काट्न आउने बेलामा अलिक ध्यान दिएर सालको रुखहरू काटिदिँदैन, त्यही भएर अहिले जङ्गल पनि राम्रो भइरहेको छ भने। अनि यतापट्टि हेर्न सक्नुहुन्छ कोदो, म चाहिँ कोदो टिप्न आएको। पहिला पहिलाको तुलनामा अहिले ग्यासले धेरै जस्तो खाना बनाउने भएको कारणले गर्दाखेरि जङ्गलहरू पनि राम्रो छ, हेर्न सक्नुहुन्छ। जङ्गलहरू यति यति राम्रो हराभरा भएको छ होइन। पछाडि हेर्न सक्नुहुन्छ सामुदायिक जङ्गल हो, यति राम्रो रुखहरू, यति राम्रो बिरुवाहरू छ भने यता पछाडि फाँट हो यो। यो फाँट चाहिँ धेरै ठुलो छ। अनि पछाडि जङ्गलहरू राम्रो भएको छ, ठुला ठुला बोटहरू छन्, जङ्गल बाक्लो भएको छ। र पछाडि हिँड्दै हुनुहुन्छ कोदो टिप्न साथ दिने उहाँले मलाई चाहिँ कोदो टिप्न साथ दिइरहनु भएको छ आज। उहाँ मेरो एकदम स्पेसल खेताला हो। कोदो पनि टिपेर सकिसक्यो। अब भने हामीले नललाई काटेर सुकाउनु पर्ने हुन्छ। कोदो टिपेर उहाँ राखिसकेका छौँ।
अहिले चाहिँ हामीले कोदोहरू काटेर सकिसक्यौँ। अब हामी कोदो काटेर सकेपछि त हामी त घर जानुपर्ने हुन्छ। अनि अब हामी घर जानको लागि रेडी भइसकेको छौँ। मेरो भारी चाहिँ यतातिर छ, उता घाँसको भारी भइसकेको छ भने यता कोदोको भारी चाहिँ यहाँ रेडी भइसकेको छ। यो चाहिँ मैले बोक्नुपर्छ। ल यस्तै छ हेर, वरिपरि जङ्गल। ल हेर चारैतिर जङ्गलको भ्यू छ भने पछाडिपट्टि हेर्न सक्नुहुन्छ कोदै कोदो कोदै कोदो, यति ठुलो फाँट कोदै कोदो छैन। यो कोदोले चाहिँ मान्छेलाई मताउँछ पनि। अनि यहाँ मेरो भारी यता छ एउटै, यो डोको बोक्नुपर्छ। त्यहाँ एउटा ढोक्रो छ, त्यो ढोक्रो भएपछि अब म चाहिँ भारी बोकेर जाँदैछु। कोदो टिपेर अब घर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ घर जाने लागिरहेको छौँ। अनि उता परबाट हेर्न सक्नुहुन्छ उहाँ भारी मिलाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ भारी मिलाएर आउँदै हुनुहुन्छ भने मैले चाहिँ भारी बोकिसकेको छु। अनि एक ढोक्रो अनि एक डोको बोकेको छु। अनि अब त हेर्न सक्नुहुन्छ पछाडिपट्टि मेरो एउटा डोको छ भने माथि एउटा ढोक्रो छ। अनि मैले चाहिँ कोदो टिपिसकेको छु। आज काम सकिसकेको छ। आज म अब घरमा जानेछु। घरमा गएर के के गर्नेछु त पक्कै पनि तपाईँहरूलाई देखाउने नै छु। आजको दिन कसरी बित्नेछ तपाईँहरूलाई देखाउने नै छु होइन। घरमा गएर के गर्छु त म अब होइन। अहिले जङ्गलमा आएको छु होइन। अनि आज चाहिँ म जङ्गलमा आएर अनि त्यो बारीमा आएर कोदो सोदो टिपिसकेँ। अनि कोदो टिपिसकेपछि भारी हालेर यत्रो भारी बोकेर तपाईँहरूसँग भिडियो बनाइरहेको छु होइन। कस्तो लाग्छ मेरो भिडियोलाई यसो मन परे लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला।